घट्ट धेरै नेपालीहरूले नाम नसुनेको शब्द, अझ भन्ने हो भने पछिल्लो पुस्ताहरूलाई थाहा नभएको साधन, तर पुरानो पुर्खाहरूको जीवन धानेको एउटा महत्त्वपूर्ण साधन। आज हामी तिनै साधनको बारेमा स्टोरी बनाएर लिएर आएका छौँ। आदरणीय दर्शकवृन्द नमस्ते। आज मैले परम्परागत रूपमा हाम्रो पुर्खाहरूले निर्माण गरेको जीवन धान्ने एउटा महत्त्वपूर्ण साधन थियो घट्ट। कतिपय नेपालीका लागि यो शब्द अपरिचित जस्तै बन्दै गएको छ। विशेष गरी पछिल्लो पुस्ताका धेरै मानिसहरूलाई घट्ट के हो भन्ने थाहा नै नहुन सक्छ। तर यही घट्ट जसलाई हाम्रा पुर्खाहरूले निर्माण गरे, यही प्रविधिले धेरै पुस्तालाई बाँच्न, अन्न उत्पादन गर्न र आत्मनिर्भर जीवन जिउन आधार दिएको थियो। आज हामी त्यही पुर्खाको ज्ञान, सीप र संस्कृतिको प्रतीक घट्टबारे कुराकानी गर्दैछौँ। सल्यान जिल्लाको छत्रेश्वरी गाउँपालिका वडा नम्बर 4 बडे खोलामा रहेको एउटा परम्परागत घट्ट अहिले पनि सञ्चालनमा रहेको छ, जसले आधुनिक प्रविधिको युगमा समेत गाउँको आत्मनिर्भर जीवनशैलीलाई जोगाइरहेको देखिन्छ। स्थानीय खोलाको पानी, ढुङ्गाबाट बनेको जाँतो र सल्लोको काठको पाटोको प्रयोगबाट सञ्चालन हुने यो घट्ट कुनै बिजुली वा इन्धनबाट निर्भर छैन। गाउँकै डकर्मीले बनाएको संरचना र प्रकृतिले दिएको निःशुल्क स्रोतले चल्ने यो प्रणाली नेपाली सीप र प्रविधिको जिउँदो उदाहरण हो। यो पाइपमा चाहिँ पानी आउँछ होइन? ए, यसले चाहिँ तल के गर्छ? यसले तल यसलाई घुमाउन चाहिँ कसरी मद्दत गर्छ?
पाताहरू हुन्छ नि, त्यसको लागि चाहिँ हुन्छ।
ए, त्यहाँ पाताहरू राखेको हुन्छ। यसको तल चाहिँ पाताहरू हुन्छ यो मुनि होइन? त्यो मुनिलाई पानीको फोर्सले पाताहरूलाई के गर्छ? पातालाई घुमाइदिन्छ।
पातालाई घुमाइदिन्छ नि।
के को पाता हुन्छ त्यसमा?
सल्लाहका तासेर बनाउने।
ए, सल्लाहको चाहिँ तासेर पाताहरू बनाउने, अनि त्यो पातालाई चाहिँ पानीको यो पाइपको फोर्सले चाहिँ घुमाएपछि यो घट्ट चल्छ है। यसमा चाहिँ के के पिसानी हुन्छ?
यसमा त सबै पिस्छ, तोरी मात्रै पिस्दैन।
ए हो, धान पनि पिस्छ अलि। हजुर। यस घट्टामा यहाँका किसानहरूले आफ्नै बारीमा उत्पादन भएको गहुँ मकै पिसेर आफ्नै घरमा उपयोग गर्न सक्छन्। यसले देखाउँछ यदि बाहिर जिल्लाहरूबाट अथवा बाहिरी देशहरूबाट खाद्यान्न नआए पनि गाउँ आफै बाँच्न सक्षम छ। भारतका सहरहरूमा के आयो, युरोप अमेरिकाबाट के आयो भन्ने चिन्तामा बस्नुपर्ने अवस्था यहाँ छैन। आत्मनिर्भरता यहाँ नारामा होइन, व्यवहारमै देखिन्छ। ए, मिल घट्ट कहिले खाली हुँदैन है?
कहिल्यै खाली हुँदैन।
भनेपछि मेसिन बिग्रियोस्, मेसिन नआओस्, विदेशमा नाकाबन्दी होस्, जेसुकै होस्, त्यो
नहोस्, बेसीकै होस् त पनि हाम्रो यो खाली हुँदैन।
तपाईँहरूलाई केही प्रभाव परेन।
परेन, मकै हुनु पर्यो अनाज।
घरमा मकै हुन्छ, गहुँ हुन्छ, ग्यास नभए नि दाउरा हुन्छ, घट्ट छ, हामीलाई विदेशको नाकाबन्दीले पनि केही असर गर्दैन।
हुन्छ, गर्दैन।
जतिखेर सिद्धे उतिखेर ल्यायो पिसी लियो खायो।
यो भनेको सच्चा नेपाली हामी चाहिँ।
हजुर,
तपाईँहरू त एकदम धनी मान्छे, किनभने मान्छे जो अब बजारतिर बस्नेलाई त बजारमा नाकाबन्दी भयो, विदेशबाट खाद्यान्न आएन भने त भोकमरी लाग्छ। तर हामीसँग त गहुँ हुन्छ, मकै हुन्छ, घट्ट छ होइन,
हरेक चिज उब्जिन्छ।
तोरीको तेल छ घरमै, हो कि होइन? घट्टको अर्को फाइदा भनेको आर्थिक रूपले पैसाको बचत गर्नु पनि हो। अन्य ठाउँमा आधुनिक ठुला मिलहरूमा अन्न पिसेको पाथीको 30 रुपियाँसम्म खर्च हुने गर्दछ भने यही घट्टमा जम्मा 5 रुपियाँमै एक पाथी अन्न पिस्न पाइन्छ। यो केवल सस्तो विकल्प मात्र होइन, यो आर्थिक रूपमा पनि ग्रामीण जीवनलाई सहज बनाउने माध्यम हो। थोरै खर्चमा धेरैलाई सेवा दिने यो प्रणालीले देखाउँछ दिगोपन र सरलता नै वास्तविक समृद्धिको आधार हो। अझ भन्ने हो भने पैसा नभए पनि पिसाउन सकिन्छ, किनभने एक पाथी पिसाए बराबर एक माना अनाज दिएर पनि पिसाउने चलन छ गाउँघरमा। तपाईँको एक पाथीको चाहिँ कति पैसा लिनुहुन्छ?
पैसा लाग्दैन, एक माना लाग्छ। मकै मकै।
ए, भनेपछि कति पिस्यो भने एक माना?
एक पाथी पिसेपछि एक माना।
ए, एक पाथी जे पिसे पनि एक माना लिनु पर्यो है। किन कसैले पैसा दिन चाह्यो भने चाहिँ
पैसा दिनु चाहेपछि त त्यहाँ पाथीको 5 रुपियाँ लिन्छ।
हजुरहरूले यसमै पिसाउनुहुन्छ?
हजुर, हामीहरूले यसमै पिसाउँछौँ।
हामी
ए, के अरे बाहिर मिलमा कति लिन्छ पाथीको थाहा छ हजुरहरूलाई?
पाथीको लगभग 25-30 रुपियाँ लिन्छ। हामीहरूको यहाँ त सस्तो पर्छ कि।
5 रुपियाँमा भयो।
हजुर।
नेपाल कृषि प्रधान देश हो भनेर तल्लो किसानदेखि माथिल्लो नेताले बारम्बार भन्ने गर्छौँ, तर कृषिको वास्तविक आधुनिकीकरण भने यस्ता स्थानीय र दिगो प्रविधिलाई सुदृढ गर्न पनि सकिन्छ। यदि यिनै घट्टलाई थप सुधार गर्दै पानीको प्रवाहलाई वैज्ञानिक रूपमा व्यवस्थापन गरेर अझ आधुनिक बनाउने हो भने गाउँमै उत्पादन, प्रशोधन र उपभोगको चक्र पूर्ण रूपमा स्थापित गर्न सकिन्छ। यसले रोजगारी सिर्जना गर्ने, पैसा गाउँमै राख्ने र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने सम्भावना बोकेको हुन्छ। तर आधुनिकताको नाउँमा गाउँ गाउँमा ठुला मिलहरू भित्रिँदै गएका छन्। धेरै पिस्ने र छिटो काम गर्ने आकर्षणमा परेर परम्परागत घट्टालाई बिस्तारै बिर्सिँदै जाने अवस्था देखिन्छ। ती मेसिनहरू विदेशबाट आयात हुने र तिनका पाटपूर्जा पनि विदेशमै बन्ने भएकोले अन्तत कमाएको पैसा विदेशमै फर्किन्छ। यसले परनिर्भरता बढाउँछ र स्थानीय सीप तथा परम्परा कमजोर बन्दै जान्छ। अहिले नेपालमा देखिएको बढ्दो बसाइसराई विदेशतर्फको होस् या सहर केन्द्रित, यस्ता बसाइसराईले गाउँका यस्ता संरचनालाई झन सुनसान बनाउँदै लगेको छ। गाउँ खाली हुँदै जाँदा केवल घरहरू मात्र होइन, हामी आफ्नै संस्कृति, सिप र आत्मनिर्भर जीवनशैली पनि गुमाउँदै गएका छौँ। घट्ट जस्ता संरचनाहरू बिस्तारै इतिहास बन्ने खतरा बढिरहेको छ। तर अझै पनि केही ग्रामीण भेगमा यस्ता घट्टहरू जीवित छन्। 600 गुणाभन्दा बढी महँगो आधुनिक मिलभन्दा सस्तो मात्र होइन घट्ट, दीर्घकालीन रूपमा धेरै सुरक्षित र वातावरण मैत्री विकल्पका रूपमा यसको महत्त्व अझै कायमै छ। घट्ट केवल अन्न पिस्ने साधन मात्र होइन, यो हाम्रो पहिचान, हाम्रो संस्कार र हाम्रो आत्मनिर्भरताको आधार हो। आजको सबैभन्दा ठुलो प्रश्न यही हो, नेपाल आखिर कता जाँदैछ? आधुनिकताको नाममा आफ्नै जरा छोड्ने कि आफ्नै शक्ति चिन्न सक्ने? यो प्रश्नको उत्तर खोज्नु आज प्रत्येक नेपालीको दायित्व बनेको छ।